माइतीघर मण्डलामा सुकुम्बासीहरूको आधारभूत आवश्यकता सरकारले पुरा नगरेको विषयदेखि लिएर सामाजिक अभियन्ताहरूलाई अभद्र व्यवहार गरेको र उनीहरूलाई समातिएको विषयमा अहिले प्रदर्शनी भइरहेको छ। खास कुरा के हो उहाँहरूसँगै हामी सोध्नेछौँ। नमस्कार दिदी, तपाईँको परिचय?
नमस्कार, मेरो नाम चाहिँ बिना बुद्धाचार्य, म नेपाल महिला एकता समाजको अध्यक्ष। नेपाल महिला एकता समाज चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित भित्रको महिलाहरूको सुरक्षित बास अधिकारको लागि काम गर्छ।
यो अहिले माइती घरमा आउनु भएको छ, के कारणले आउनु भएको छ, यो के को विषयमा आन्दोलन भइरहेछ?
अहिले दुईटा विषय छ। एउटा चाहिँ सरकारको जुन जबरजस्ती निष्कासन गरियो, आज 78 दिन भयो। हिजो 77औँ दिनमा चाहिँ जोखिमयुक्त ठाउँ भएको कारणले गर्दा स्थानान्तरण गर्न लाको भनेर जुन सरकारको उद्घोष थियो, र अर्को चाहिँ सरकारी जग्गा चाहिँ संरक्षण गर्ने, दुईटा कुराले सरकारले चाहिँ जबरजस्ती निष्कासन गरेको थियो। र हिजो 77 दिनमा चाहिँ फेरि पनि सरकारकै नियन्त्रणमा भएको होल्डिङ सेन्टरमा लगेर त्यहाँ पनि राति 1:45 बाढी आयो हैन। त्यसको विरोधमा, किनभनेदेखि जोखिमयुक्त ठाउँबाट लाने बेलामा किन जोखिमयुक्त ठाउँमा सरकारले होल्ड गर्यो त, किन नियन्त्रणमा राख्यो भन्ने विरोधमा एक शून्य व्यवस्थापन खोइ हिजो 15 दिनमा व्यवस्थापन गर्ने भनेर के भन्छ हाम्रो प्रधानमन्त्रीज्यूले बोल्नु भएको थियो, त्यो कुरा खोइ, त्यसको विरोधमा। र अर्को चाहिँ जो चाहिँ त्यहाँ गयो त्यो होल्डिङ सेन्टरतिर घुमे, त्यहाँको वास्तविकता थाहा पाएपछि मान्छेलाई त बोलौँ बोलौँ लाग्छ नि त, अन्याय विरुद्ध बोल्छ नि त। त्यो जेनजी अभियन्ता भाइ बहिनीहरूलाई पनि एउटा खालको नियन्त्रणमा लिने काम भयो, जबरजस्ती तरिकाले चाहिँ नियन्त्रणमा लिने काम भयो। यसको दमन चाहिँ बन्द गरियोस् भनेर हामीले दुईवटा विषय उठान गरेर चाहिँ आज हामी कार्यक्रम गर्दैछौँ होइन। त्यसमा चाहिँ आज 78औँ दिनसम्म सरकारले चाहिँ शून्य व्यवस्थापन, के व्यवस्थापनको नाममा केही नै छैन। ऐन छ, भूमि ऐन छ, भूमि ऐन अन्तर्गतको चाहिँ भूमि समस्या समाधान समितिहरू गठन भएका छन् होइन। अहिले केन्द्रीय समिति गठन भइसक्यो, काठमाडौँमा पनि सिडिओको नेतृत्वमा चाहिँ भइरहेछ। तर खोइ त यत्रो दिनसम्म त्यो गरिब चाहिँ मान्छे होइन त, सुकुम्बासी चाहिँ मान्छे होइन त, त्यो भित्रका बालबालिका मान्छे होइन, त्यो भित्रका सुत्केरी सुत्केरी होइन, त्यो भित्रका वृद्ध वृद्धा चाहिँ वृद्ध वृद्धा होइन। आज भोक भोकै बस्नुपर्ने अवस्था छ क्या। हिजो त घर थियो नि, हिजो त घर थियो, कम्तीमा दुःख सुख गरेर आफ्नो घरमा बसेर खाइरहेको थियो भने आज त्यो घरै नभएपछि उसको संसारै छैन क्या। त्यसमा अभिभावक त निभाउनु पर्ने, सरकारले निभाउनु पर्ने, तर आज त्यो सरकार चाहिँ एउटा दमनमा उत्रेर होइन, जसले बोल्छ उसलाई पनि पक्राउ गरेर चाहिँ एकदम नियतता तरिकाले चाहिँ सुकुम्बासीहरूलाई फुटबल जस्तो एउटा उबाट अर्कोमा हान्ने, अर्को गोलबाट अर्कोमा हान्ने, अर्को गोलबाट अर्को, एउटा बल जस्तो चाहिँ अवस्था पुऱ्याएको छ। त्यसको चाहिँ हामी घोर भर्सना गर्छौँ होइन। किनभनेदेखि यो मानव अधिकार जुन संविधानले प्रदत्त अधिकार पनि हो, सुरक्षित बास अधिकार चाहिँ प्रदत्त अधिकार हो, यो पाउनुपर्छ। र पाउनको लागि अहिले सरकार कुन बाटोतर्फ लागिरहेछ हामीलाई थाहा छैन। हामीले खबरदारी गरेका छौँ, त्यो खबरदारी क्रममा अहिले काठमाडौँमा छौँ। भोलि हामीले आज सुनसरीमा हुँदैछ, भोलि मोरङमा हुँदैछ। देशैव्यापी रूपमा चाहिँ यो आन्दोलन अब अगाडि बढ्छ। अब पनि सरकार सचिएन भने यो हिसाबले मानव अधिकार, समग्र मानव अधिकार, एउटा गरिबको मानव अधिकार हनन गर्छ भने भोलि यो सरकार चाहिँ सरकारै होइन भन्ने अवस्था पनि जनता चाहिँ जान सक्छ भन्ने हिसाबले पनि आज हामी चाहिँ यहाँ सबै चाहिँ संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाबाट चाहिँ उपस्थित भएको।
जुन अहिले यो सरकारले सुकुम्बासीहरूलाई विपदबाट विपदमा नै पुर्यायो भन्ने तपाईँहरूको भनाइ छ होइन, अब नयाँ सरकारले यसको लागि के गरेर अगाडि बढ्दा हुन्छ, के पहल गर्दा हुन्छ भन्ने तपाईँहरूको भनाइ छ त?
यो सकिन्छ क्या, सकिने हो क्या। तपाईँको रेकर्डमा जुन चाहिँ सरकारको रेकर्डमा 2600 परिवार चाहिँ रेकर्डेड छ अहिले टोकन लिएर बसेको। बागमती सभ्यताले टोकन दिएको छ, यो उपत्यका विकास प्राधिकरणले, केबिडिएले ऊ छ, उहाँहरूकै निगरानीमा चाहिँ स्क्रिनिङ भनेको छ क्या। स्क्रिनिङ भनेर उहाँले पटक पटक एउटै मान्छेलाई चाहिँ नागरिकता, उहाँको चाहिँ हरेक प्रमाणहरू के के छ भने स्क्रिन गर्दै गर्दाखेरि यत्रो दिनसम्म त खोइ त स्क्रिनिङ भने के बुझाउनु पऱ्यो नि त। त्यो स्क्रिनिङ गरिरहेको मान्छेले पनि थाहा हुनु पऱ्यो कि मेरो के को स्क्रिनिङ गरिरहेछ, मैले के डकुमेन्ट सरकारलाई दिइरहेको छु र भोलि मलाई कहाँ व्यवस्थापन गर्दैछ भनेर सरकारले बोल्नु पर्दैन, बोल्नुपर्छ नि, उसलाई थाहा हुनु पऱ्यो नि त, म कहाँ जाने कसरी जाने भनेर त्यहाँ होल्डिङ सेन्टरमा बसेकालाई त थाहा हुनु पऱ्यो। त्यो कुनै खालको प्रक्रिया, आधिकारिक प्रक्रिया, यो कार्यविधिले, भूमि ऐनको कार्यविधिले पनि बोल्दैन क्या, यो चिनेको छैन कि यो जुन खालको अहिले सरकारले गरेको छ प्रक्रियाको नाममा स्क्रिनिङ भन्ने गरेको छ, त्यो चाहिँ कुनै पनि ऐनले बोलेको छैन क्या। किनभनेदेखि त्यो गर्नलाई चाहिँ स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरू चाहिँ सहितको चाहिँ एउटा सहजीकरण समिति बनेर मात्रै त्यो हुन्छ क्या, ऐनले चिन्छ क्या त्यसलाई। तर यो बागमती सभ्यतालाई कुनै ऐनले पनि चिनेको छैन क्या सुकुम्बासी व्यवस्थापन गर्नलाई। तर यहाँ के भइरहेछ थाहा छैन क्या।
बागमती सभ्यताले स्क्रिनिङ गरिरहेछ, रेकर्ड लिइरहेछ, अनि त्यसपछि 25,000को नाममा चाहिँ राहत भनेर वितरण गरिरहेछ होइन। यो एकदम हास्यास्पद के कसरी हुन्छ त्यो एउटा मिडिया ट्रोल गरौँ र यो मुद्दा यो इस्युलाई चाहिँ ब्याकमा राखौँ र अनि आफू हिरो बनाउँ भन्ने खालको यो अहिले जति पनि सरकारले गर्यो भनेको छ फेसबुक र सोसियल मिडिया मात्र गरेको, साँच्चीकै वास्तविकतामा रियल जीवनमा त्यहाँ गएर बुढी आमा छ भने आज 77 दिन भइसक्यो उहाँले आँसु खाना सँगसँगै आँसु पिराख्नु भएको छ क्या। यो हामीले बोल्नुपर्छ कि पर्दैन? यो सबैको सरोकारको विषय हो नि त, सुकुम्बासीको मात्रै होइन, भूमि भनेपछि सबैको सरोकारको विषय हो, मानव अधिकार भनेपछि सबैको सरोकारको विषय हो, महिला भनेपछि सबैको सरोकारको विषय हो। त्यो हिसाबले चाहिँ हामीले सरकार कुन कुन बाटोमा गइरहेछ, कसरी गइरहेछ, उहाँहरूले ऐन कतातिर लागिरहनु भएको छ, संविधानले बोलेको के हो, संविधानको मर्म के हो भन्ने कुरा बुझ्दै नबुझेर एक ढङ्गले चाहिँ गरिब चाहिँ जे गर्दा पनि हुन्छ भन्ने खालको यो चाहिँ नजिर बसाउन गएछ। यो हुन सक्दैन, यो गर्नु हुँदैन है भनेर हामीले खबरदार गरिरहेको छौँ सरकारले, यो गर्नु हुँदैन, यो हुनु हुँदैन। किनभने मानव अधिकार एउटा सुकुम्बासीको पनि हो र प्रधानमन्त्रीको पनि बराबर अधिकार छ, संविधानले त्यो बोलेको छ, छुट्टाएको छैन भनेदेखि त्यही अनुसारले सरकार अभिभावक हो भने गर्नुपर्छ। किनभनेदेखि अस्ति भर्खरै पनि गृहमन्त्री सुदन गुरुङ चाहिँ नियुक्ति भइसकेपछि उहाँले गएर माफी माग्नु भएको छ, गल्ती भएको हो भनेर स्वीकार भयो भने त माफी माग्नुको अर्थ, तर खोइ त फेरि हामीले गल्ती गऱ्यौँ भनेर त माफी माग्न जान्छ, नत्र किन माफी माग्छ मान्छेले? भनेपछि गल्ती गरेको म चाहिँ माफी पनि माग्ने, अनि व्यवस्थापन भने फेरि शून्य, अनि दुःख पाइरहनु पर्ने, गरिबले चाहिँ दुःख पाइरहनु पर्ने, गरिब चाहिँ मरिरहनु पर्ने, कहाँको यो चाहिँ न्याय हो त? यो सरकारको चाहिँ जिम्मेवारी के हो त भन्ने विषयमा चाहिँ हामीले यो आवाजहरू उठाइरहेका छौँ। अहिलेसम्म पनि अझ सरकारले चाहिँ एक ढङ्गले संयमित भएर यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर जो होल्डिङ सेन्टरमा बसिराख्नु भएको छ, सङ्घ संस्था छ, उहाँहरूसँग सहकार्य गरेर जानुपर्छ, नत्र भयो भने यसले विकराल रूप लिन सक्छ। अहिले त जम्मा 2600 परिवार मात्रै चाहिँ होल्डमा भइरहेछ भने भोलि 70 लाखको कुरा आउँछ। यसले चाहिँ हिजो जेनजीको मुभमेन्टको एउटा जगमा उभिएर जुन खालको अन्याय विरुद्ध चाहिँ एउटा आवाजले बनेको सरकार छ, त्यही एउटा झिल्का चाहिँ त्यहाँ छ है भनेर चाहिँ बुझ्नुपर्छ। धेरै ठुलो आगो चाहिँदैन। त्यो कारणले गर्दा सचेत हुनुहोस्, यो नागरिकको अधिकार चाहिँ सुनिश्चित गर्नुहोस्, हाम्रो माग त्यही हो।
नमस्कार सर, हजुरको परिचय दिनु न।
नमस्कार, म नारायण परिश्रमी हो। यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको कार्यवाहक अध्यक्ष हो, भूमि अभियन्ता पनि हो।
अहिले जुन माइतीघर मण्डलामा यहाँ प्रदर्शन भइरहेछ, यो कस्तो के को बारेमा हो, अलिकति थोरै बताइदिनु न।
यो सरकारले वैशाख 12 गते डोजर लगायो। डोजर लगाइसकेपछि 15 दिनभित्रमा व्यवस्थापन गर्छु भन्यो। आज करिबन 3500 घरहरू उठीबास भएका छन् र 20,000 परिवारहरू विस्थापित भएका छन् र जम्मा 388 घर परिवारलाई मात्रै अहिले होल्डिङ सेन्टरमा राखिएको थियो। त्यो पनि 388मा पनि अहिले बिचल्ली पारेर करिबन अब 50-60 जना मात्रै होल्डिङ सेन्टरमा छन्। सबैलाई झुटो आश्वासन दिएर घर दिन्छौँ, घरको बदला घर दिन्छौँ भनेर 25,000मा हामीलाई झुक्क्याएर घरहरू अहिले हाम्रा घरहरू सरकारले डोजर लगाइएको छ र सरकारले अहिले व्यवस्थापन पनि केही पनि गर्न सकेन। त्यसैको विरुद्धमा हामीलाई अहिले यो सडक आन्दोलनमा आउनु परेको छ, पहिलो कुरो। दोस्रो कुरो, अहिले पछिल्लो चरणमा जुन सरकारले हिजो मात्रै एकातर्फ व्यवस्थापन गर्न नसक्नु, अर्कोतर्फ गरिबहरूमाथि सामान्य एउटा खाना दिन्छु, बस्न दिन्छु भन्ने कुराहरू पनि बिच दिन नसक्नु र अहिले पछिल्लो चरणमा हाम्रा अभियन्ताहरू, तपाईँहरू जस्ता पत्रकार साथीहरू, भूमि अभियन्ता साथीहरू, सामाजिक अभियन्ता साथीहरूले सुकुम्बासी किर्तिपुर राधाश्यामी होल्डिङ सेन्टरमा डुबाउनमा परिसके पछाडि के रहेछ, कस्तो रहेछ, सरकारले यसलाई व्यवस्थापन गर भन्ने सवालमा जाँदाखेरि त्यहाँनिर तपाईँहरू जस्ता पत्रकार साथीहरूलाई, मिडियाकर्मी साथीहरूलाई, भूमि अभियन्ता साथीहरूलाई, जेनजी अभियन्ता साथीहरूलाई दमनकारी नीति लछार पछार गरेर बोल्नै नदिने र गेटभित्र छिर्नै नदिने र गेटभित्र बुझ्न जाउँ भन्दाखेरि पत्रकार साथीहरूलाई नो एन्ट्री गरियो, जुन चाहिँ जसको परिणाम 3 जना साथीहरूलाई पक्रेर लगियो। एकजना जेनजी अभियन्तालाई सख्त घाइते अवस्थामा हुनुहुन्छ र यो दमनकारी एकातर्फ व्यवस्थापन गर्न नसक्नु, अर्को नाटकीय कुरा गर्नु, अर्कोतर्फ सामाजिक अभियन्ताहरूमाथि चरम दमन। पञ्चायतकालमा पनि यति साह्रो बर्बर दमन भएको थिएन, गरिबहरूमाथि यो बर्बर दमन भएको छ। 70 लाख सुकुम्बासीहरूले अब सहनेवाला छैनन्। यसकै विरुद्धमा आजको यो हामीले भत्सना स्वरूप विरोध गर्नको लागि सुकुम्बासी अभियन्ता सङ्घ सङ्गठनहरू, जेनजी मुभमेन्टका भाइ बहिनीहरू आज यो माइतीघर मण्डेलामा हामी आएका छौँ।
अब यो सरकारले चाहिँ सुकुम्बासीहरूको लागि के के कदम चालोस् भन्ने तपाईँहरूको भनाइ छ?
सुकुम्बासीको लागि सरकारले सक्छ भने, सक्दैन भने नढाँटोस्, सक्छ भने उठीबास घर परिवारको लागि लाल पूर्जा दियोस्। भूमि मन्त्रीज्यूले यो महिनाको अन्तिममा, आज 3 दिन पछाडि अब महिना सकिँदैछ, खोइ कहाँ लाल पूर्जा बाँडियो? लाल पूर्जा अहिलेसम्म बाँडिया छैन। विगतको आयोगले तयार पारेको 29वटा बर्दियाको लाल पूर्जा त्यो पहिलेको आयोगले तयार पारेको लाल पूर्जा हो। भन्नुहोस् कुन चाहिँ डोजर लागेका बस्ती घर परिवारलाई लाल पूर्जा बाँडेको छ? लाज लाग्दैन यो सरकारलाई भन्नलाई? ढाँटिरहेको छ यो सरकारले। यसर्थ नढाँटोस्, सक्छ भने लाल पूर्जा दियोस्। र हामीलाई अहिले भर्खरै यही सरकारको कार्यविधि अनुसार 2068 साल माघ 28 गतेभन्दा अगाडि बसोबास बसेकालाई लाल पूर्जा दिन्छु भनेको थिएँ, आओस् न दियोस् लाल पूर्जा। एकातर्फ जोखिमयुक्त ठाउँलाई हामी सुरक्षित गर्छौँ भनेर उठाएर लिएर आयो। आज महा जोखिममा, जनज्यान जोखिममा पारेर बाढी नै कम्मर कम्मर आउने गरी सरकारले राखेको छ। यो हो व्यवस्थापन सरकारको। छि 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 छि, नामर्द सरकार, यो कायर सरकार, गरिबहरूमाथि हामीसँग किन डराउनु पर्यो? एकातर्फ व्यवस्थापन गर्न नसक्ने, अर्कोतर्फ डराउनु पर्ने। हामीसँग नडरा सरकार, सक्छ भने व्यवस्थापन गर, सक्दैन भने हामी त्यही थाक थलोमा आएर हामी बस्छौँ, त्यही आएर हाम्रो व्यवस्थापन गर, होइन भनेदेखि हामीलाई नजिस्का। अब हामी देशव्यापी रूपमा, अहिलेसम्म त हामीले आन्दोलन उठाएका छैनौँ, अब हामी आन्दोलन उठाउँछौँ। हेरौँ त्यो बेलामा यो सरकारको आयु कति लामो हुन्छ। हामीले नजिस्का सरकार, हामी गरिबलाई जिस्काइस् भने तेरो आयु कम हुन्छ, तेरो आयु सकिन्छ सरकार, अर्को सरकार आउला, फेरि हामी हेरौँला। यो सरकारको आयु करिबन सकिएको जस्तो लाग्दैछ, किनभने उनले गरिबहरूमाथि अन्याय, अत्याचार, दमन, बर्बर दमन यहाँसम्म गरेको छ। अब हुँदाहुँदै सामान्य भात खाने, सामान्य खाजा खाने, सामान्य औषधि बोकेर जाने अभियन्ता सङ्घ सङ्गठनलाई पनि पक्राउ पुर्जीसम्म पक्रिएको छ। आफू दिन नसक्ने, अर्काले दिएको पनि नसहने। यसकारण यसको विरुद्धमा हामी आजको कार्यक्रम हो।
नमस्कार, हजुरको परिचय?
हजुर नमस्ते, म दल मर्दन कामी।
यहाँ अहिले माइती घरमा आउनु भएको छ, के को लागि आउनु भएको छ?
खास गरी हिजो किर्तिपुर होल्डिङ सेन्टरमा पानी पसेर त्यहाँका नागरिकको जनमा चाहिँ धेरै कष्ट भयो। धन अब जति पनि थियो सरकारले बर्बरतापूर्ण गत वैशाख 12 गते भत्काइसकिसकेपछि उनीहरूको सबै सिद्धिएको थियो। बाँचेकुचेका केही कपडाहरू समेत सिद्धियो हिजो। र त्यहाँ न्याय माग्दै गर्दा, त्यहाँका अधिकारको कुरा गर्दै गर्दा अभियन्ताहरूलाई त्यहाँ कुटपिट गरियो, अभियन्ताहरूलाई गाली बेइज्जत गरियो र मन्त्रालयकाबाट प्रतिनिधित्व गरेर आएको भन्ने जुन व्यक्तिहरू थिए तिनीहरूले चाहिँ गुन्डागर्दीको शैलीमा व्यवहार गरे र त्यहाँ हातपात र लछार पछार गर्नेसम्मको भए। यति मात्रै होइन, खाना दिने भनेर, खाजा दिने भनेर चाहिँ त्यहाँ होल्डिङ सेन्टरमा बसिराखेका उनीहरू परिवारलाई सम्हालिराखेकालाई यतापट्टि लगेर चाहिँ केही खाजा दिए जस्तो गरेर दुईवटा बिस्कुट दिएर उनीहरूलाई चाहिँ त्यहाँ फेरि त्यहाँ जान नदिने, त्यस्तो खालको अत्यन्तै क्रूरता गर्यो। र अहिले चाहिँ त्यहाँबाट हामी निस्किँदैनौँ, हामीलाई वैकल्पिक व्यवस्थापन नभइकन हामी निस्किँदैनौँ भन्दै गर्दाखेरि पनि त्यहाँबाट जबरजस्त चाहिँ फेरि बनेपा र बोडेमा लगेर के अरे भक्तपुरको खरिपाटीतिर बोडेमा लगेर चाहिँ राखेको अवस्था छ। त्यहाँ पनि अत्यन्तै नाजुक अवस्था छ। त्यहाँ आमाहरू, त्यहाँका दिदीबहिनीहरू एकदमै अर्धचेत जस्तो अवस्था भइसकेको छ। त्यहाँ हिजो न्याय माग्दै गर्दाखेरि, त्यहाँ अधिकारको कुरा गर्दै गर्दाखेरि यसलाई मेन्टल भएछ, हस्पिटलमा लैजाऊ भनेर प्रहरीलाई निर्देशन दिइरहेका थिए। केही बागमतीका र बागमती सभ्यताका केही व्यक्तिहरूले अधिकार माग्दै गरेकाहरूलाई यो मेन्टल भएछ, हस्पिटल लगिहाल भनेर त्यतिसम्म नै अपमान गरे। र अहिले त्यो चाहिँ खरिपाटी र बोडेमा राखेको छ। त्यहाँ पनि चाहिँ खाजा खाना मात्रै होइन, त्यहाँ धेरै अप्ठ्यारो छ। त्यहाँ भिजेका कपडाहरू कहाँ सुकाउने, कहाँ के गर्ने भन्ने अवस्था छ। त्यसो भएको कारणले यो शान्ति बाटिकामा चाहिँ त्यसरी बिजोग पार्न हुँदैन र उनीहरूको छिटोभन्दा छिटो व्यवस्थापन गर्नुपर्छ भनेर हामी यो माइतीघर मण्डलामा फेरि आज आएका हौँ।
अब सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार देशको अब के अरे नागरिकको अभिभावक हो, देशको अभिभावक हो। देशको प्रधानमन्त्री, गृहमन्त्री भनेका चाहिँ गरिब जनताको दुःखमा उनीहरू मर्दै गर्दा, उनीहरू कष्ट पर्दै गर्दा ताली बजाएर हाँस्ने होइन, गीत गाउने होइन। उनीहरूको न्यायको लागि मलमपट्टि लगाउने, उनीहरूलाई चोट लाग्दै गर्दाखेरि मलमपट्टि लगाउने हो। यो धेरै अहिले सुकुम्बासीहरू, अहिले भूमिहीनहरू धेरै अप्ठ्यारो अवस्था पर्दै छन्। यहाँ अगाडि, यहाँ यता पछाडि जानुभयो भने एकजना दाई भन्दै हुनुहुन्छ म आत्महत्या गर्न आएको भनेर, सुकुम्बासी भूमिहीन हुँ म, मेरो घर चाहिँ एकदमै बिजोग बनायो भनेर यहीँ परतिर चाहिँ म चाहिँ आत्महत्या गर्न तयार छु भनेर बोल्दै गरेको अहिले एक मिनट पनि भएको छैन त्यसरी बोल्दै गरेको हुनुहुन्छ। भनेपछि विक्षिप्त छ मान्छेको, कतिखेर मर्ने हो, कतिखेर आत्महत्या गर्ने हो भन्ने पनि त्यो अवस्था छ। मैले त्यो भत्काउनुभन्दा अगाडि नै मैले के भन्दै थिएँ त भन्दाखेरि धेरैको बिजोग हुने अवस्था छ, धेरै आत्महत्या गर्ने अवस्था छ। मानवाधिकारवादी नेतृत्वहरू तपाईँहरू आइदिनुहोस्, यहाँ सुनिदिनुहोस्, गरिबहरूको पीडितहरूको कुरा सुनिदिनुहोस् भनेर मैले हारगुहार पनि गरेको थिएँ। धेरै पत्रकारहरू, नागरिक समाजका अगुवाहरूलाई पनि मैले अनुरोध गरेको थिएँ। तर त्यो अधिकार नगर्दै गर्दाखेरि आज 7-8 जना चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू मरेको अवस्था छ। आज धेरै चाहिँ पागल हुने अवस्था छ। आज न्याय माग्दै गर्दाखेरि त्यस्ता खालका चाहिँ देशको अभिभावकत्व गरेर आएको व्यक्तिले न्याय माग्ने नागरिकलाई पागल भयो, हस्पिटलमा लैजाऊ भनेर जबरजस्त प्रहरीलाई भनिरहेको अवस्था छ। त्यसो भएको कारणले आज धेरै त्यो आमाहरूको, त्यो बालबच्चाहरूको पीडा सम्झिँदा मेरो मुटु भकानिएको छ। धेरै बिजोग छ। राज्य अत्यन्तै निरङ्कुश भयो, राज्य अत्यन्तै अपराधीकरणमा गयो, नागरिकहरू दिनानुदिन मर्ने अवस्था छ। यहीँ परतिर हेर्नुहोस्, त्यो भाइ, एकजना भाइ 50 वर्षको भाइ चाहिँ म आत्महत्या गर्छु, अब मेरो घर भत्काइदियो, मेरो चाहिँ सबै सम्पत्ति सकिदियो भनेर यहीँ परतिर चाहिँ हुनुहुन्छ। उहाँ कतिखेर बित्नुहुन्छ थाहा छैन। त्यो उहाँको सुरक्षा कसले गर्ने? यहीँ भन्दै हुनुहुन्छ कि म आत्महत्या गर्न आएको भनेर भन्दै हुनुहुन्छ। त्यस्ता नागरिकलाई अब यो राज्यले कसरी बचाउने? म त्यो नागरिकको आवाज सुन्दै गर्दा मेरो मन भक्कानिएको छ, मेरो मुटु भक्कानिएको छ। त्यसो भएको कारणले म राज्यलाई खबरदारी के गर्न चाहन्छु भने, अनुरोध के गर्न चाहन्छु भने, ती नागरिक जसको घर भत्काइएको छ, जसको घर भत्काएर उठीबास गरेको छ, तिनी नागरिकको छिटोभन्दा छिटो व्यवस्थापन होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
नमस्कार सर, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ आकाश कार्की। म चाहिँ समाजवादी कम्युनिस्ट पार्टी नेपालको युवा केन्द्रीय अध्यक्ष, समाजवादी युवा सङ्गठनको हो। पहिलाको सङ्घर्षमा जो पहिलाको शासकको विरुद्धमा चाहिँ पुस 15 गते नाङ्गो प्रदर्शन 3 जना साथीहरूले हामीले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सत्तामा चाहिँ देशको युवाहरूलाई गोली हानेको थियो नि, त्यतिखेर चाहिँ युवाहरूलाई चाहिँ कोरिया जाँदाखेरिको त्यतिखेरको सिंहदरबारमा गएर पुस 15 गते सत्तामा बसेका शासकहरूको नाङ्गो बनायो भनेर चाहिँ हामीले चाहिँ सत्तामा बसेको प्रधानमन्त्री पनि नाङ्गो भयो, देशलाई पनि कङ्गाल भयो भनेर हामी गएको थियौँ। हामी चाहिँ जेनजी आन्दोलनभन्दा अगाडि जाँदै गर्दाखेरि हो देश अब हेर्नुहोस्, देशलाई माया गर्ने स्वाभिमान कोही नेपाली जागेनन्। आज चाहिँ राष्ट्र गरिब भइरहेछ, आज राष्ट्र बिजोग भइरहेछ। आज हेर्नुहोस् सुकुम्बासी बस्तीका आज आउनु भएको छ, पीडितहरू धेरै आउनु भएको छ। मलाई धेरै बोल्न त नआउला, म देशभक्त हुँ, क्रान्तिकारी भएको कारणले गर्दा आज भन्यो कहीँ पऱ्यो भने सङ्घर्षमा चाहिँ हामी हम्मिन तयार छौँ। हामी धेरै मिडियामा आउन चाहँदैनौँ। हामीले अस्तिको एउटा कर्णालीको भाइ जो आत्मघात भएर मऱ्यो नि, यो राज्यले बाध्य बनाएर बनाएको, जो एक रुपियाँ हुँदैन, जो गरिबको छोरा आज किसानको छोरा उहाँ पाहाडमा चाहिँ एउटा उत्पादन नहुने ठाउँमा बाइक धरौटी राखेर चाहिँ ल्याएर आएर यहाँ बाइक चलाउँछु भन्दा त्यसलाई ट्याक्स हान्दाखेरि चाहिँ कस्तो पीडा होला। त्यो चाहिँ त्यो भएर चाहिँ तिर्न नसकेपछि म मर्छु भनेर चाहिँ युवाहरू त्यस्तो अत्तालिएका छन्। म एउटा युवा भएको नाताले मैले भोगेको छु, म चाहिँ समाज बदल्छु भनेको हिँडेको छु। मलाई पनि कतिखेर चाहिँ आफूलाई पनि विदेश पलायन हुँ कि भन्ने पनि लाग्छ, कतिखेर चाहिँ नहुँ कि भन्ने लाग्छ। अब हेर्दै जानुला, एक महिना पछि हेर्दै जानुला चाहिँ फाइटर बिनहरू आउँदैछन् चाहिँ अमेरिकाका। अब हेर्दै जानुला यो सरकारले जो सुकुम्बासी बस्तीहरू यिनी भगाएर अब सानाहरूले अब क्याम्प बनाउँछ। हेर्दै जानुला, हेर्दै जानु यो देशलाई ध्वंस बनाएर भने नेपाली झन्डा हेर्नु त यसरी च्यातिएको छ, कसैले हेरेको छैन, आन्दोलनकारीले पनि हेरेको छैन, कसैले चाहिँ यहाँ चाहिँ कसै यहाँ राज्य पक्षले पनि हेरेको छैन, यो देशलाई माया गरेको छैन, स्वाभिमान। आज संरचना जलाइयो, संरचना कसको विदेशीको जलेन, आज हाम्रो जल्यो, नेपालीको जल्यो, आज त्यो भएको छ। हेर्नुहोस्, म धेरै बोल्न चाहन्न, म भाइरल हुन आएको छुइनँ। म हेर्नुहोस् समाजवादी कम्युनिस्ट पार्टी नेपालको युवा केन्द्रीय अध्यक्ष म। हस्त धन्यवाद।
नमस्कार।
नमस्कार, म आनन्द शाह। म अस्तिको जेनजी आन्दोलनमा 22 गते घाइते भएको। अस्तिको हाम्रो पालि थियो, आज सुकुम्बासीको पालो छ। हामीलाई नि अन्याय पाएन, सुकुम्बासीले नि अन्यायको लागि कुरिरहेछन्, तिनीहरूले अन्याय पाएको छैनन्। यस्तै स्थिति हो भने भोलिको दिनमा आम नागरिकहरू नि भोलिको दिनमा यहीँ आउने बस्ने छन्, कसैले पनि अन्याय पाउने छैनन्, न्याय पाउने छैनन्। सब अन्याय यहाँ हेर्नुहुन्छ कति महिनादेखि यो टेन्ट लगाएर बसिरहेछन्। यहाँ जेनजी घाइतेहरूलाई नि समातेर राखेको छन्, तिनीहरूले नि रिहा गरेको छैनन् अहिलेसम्म। जुन उहाँले भन्नुहुन्छ, प्राइम मिनिस्टरज्यूले भन्नुहुन्छ कि बिचौलिया हटाइदिएछु हामीले कल गर्दाखेरि उहाँको नि बिचौलियाले फोन उठाउनुहुन्छ। हामीले कल गर्दाखेरि उहाँसँग डाइरेक्ट कुरा गर्नै पाउँदैन कोहीसँग। कि यो के चलिरहेको सरकारमा खोइ थाहा भएको छैन हामीलाई जानकारी पनि केहीको हुँदैन। अब त्यस्तो ठुलो आन्दोलन भयो, हामीले त्यत्रो गरे यो देख्नको लागि होइन नि, हामीले डेभलपको लागि डेभलपमेन्टको लागि गरे हो। तर त्यो खोइ डेभलपमेन्ट 100 दिनको कार्यक्रममा के गर्नुभयो सरकारले? त्यस्तो त केही देखेको छैन। सब दुखी नै छन्, सब त दुखी नै छन्, कोही खुसी छैनन्। कर बढाइदिएछन्, सब गरिब जनताबाट कर उठाउने, हर चिजमा कर उठाउने गरेको छन्। के गर्न खोजे यो सरकारले? म सरकारलाई सोध्न चाहन्छु।
अब सरकार कसरी अगाडि बढोस् भन्ने चाहना छ त?
यो सरकार अगाडि बढ्छ भनेर मलाई त्यस्तो लाग्दैन होला। जुन हिसाबले जुन कार्यक्रम तिनीहरूले गर्दैछन्, जुन विषयमा तिनीहरू बोल्दैछन्, डेभलपमेन्टतिर नहेरिकन तिनीहरू अलि फरेन कन्ट्रीहरूको त्यो भावताव लिएर अगाडि बढ्दैछन्, करहरू त्यस्तै राखेछन्। नेपालको स्थिति त्यस्तो छैन कि त्यस्तो हिसाबले कर लियोस् भनेर। तर पनि अब एउटैतिर कोइनको दुईवटा साइड हुन्छ नि, दुइटै साइडलाई लिएर पो चल्ने हो नि। एक साइड मात्र गरेर भएन नि, कर मात्र लिएर भएन नि, रोड पनि बनाउनु पर्यो, सुकुम्बासीलाई हटाएर भएन नि, तिनीहरूलाई घर पनि दिनु पर्यो। त्यस्तै के भन्नु अब, त्यस्तै हो सरकार अहिलेको।
सर, हामीले जुन आशाले होइन यो सरकार बनाएका थियौँ अथवा जेनजीहरूले बनाएका थिए, त्यो
यी हामीलाई यी सरकारले बनाएको यी कार्ड दिएको, कार्डको के भ्याल्यु हो थाहा नै छैन हामीलाई। यो कार्डलाई गृह मन्त्रालयमा सुरुमा छिर्दाखेरि, गृह मन्त्रालय छिर्दाखेरि केही पर्दैन, यो कार्ड लिएर छिर्दा हुन्छ। आज छिर्दाको डेटमा हामीले छिर्नै दिँदैनन्, त्यहीँबाट ढोकैबाट भगाइदिन्छन्। कल गर्दाखेरि कुनै पनि नेताले, राजसभाको नेतालाई कुनै पनि नेताले कल गर्दाखेरि कल उठाउँदैनन्। तिनीहरूको के भन्छ बिचौलियाले कल उठाउँछन्, तिनीहरूले कल गर्छ बाहिर हुनुहुन्छ, हाम्रो आवाज दबाउन खोज्छन्।
नमस्कार।
नमस्कार सबैजनालाई, म अनुषा, अहिले भर्खर अध्ययन गर्दैछु चक्रवर्ती हबी ल कलेजमा, BLLB fourth year running छ मेरो क्रिमिनल लिएर। म आज जेनजी आन्दोलन र सबैजनाको बारेमा बोल्न चाहन्छु। जेनजी आन्दोलनमा घाइते भएको जति मान्छे छ, हाम्रो सरकार उभिएको भनेको जेनजीले गर्दा हो, जेनजीको सरकार नै भयो। बालेन सरकारले हाम्रो के गर्नुभयो? बालेन सरकारले जेनजीको नामले भोट माग्नुभयो, सबैलाई लुट गर्नुभयो होइन। म जेनजीलाई लिएर हिँडिरहेको छु, तर जेनजीलाई लिएर हिँड्नु भएको होइन। उहाँले भोट मागेर होइन, उहाँले भोट माग्नुभयो जेनजीको नाममा, तर जेनजीको लागि केही पनि गर्नुभएको छैन। अहिलेसम्म एउटा स्टेप पनि भएको छैन। खालि घाइतेहरूलाई पनि केही पनि पाएको छैन। जसले उहाँ जोहरू शहीद हुनुभयो, शहीद हुने मान्छेहरूलाई पैसा पायो, 1 लाख 2 लाख जति दिनुभयो, 6 लाख 7 लाख रुपियाँ दिनुभयो। तर अहिले जो जिन्दा छ, जसलाई गोली लागेको छ, तिनीहरूलाई केही पनि उपलब्धि पाएको छैन अहिलेसम्म। न तिनीहरूको एजुकेसन फ्री भएको छ, न तिनीहरूलाई पैसा दिएको छ, न तिनीहरूलाई हेर्न आएको छ। जेनजी आन्दोलनमा सबैको घर घर गएर होइन, कसैको घर गएर जेनजी आन्दोलन सबभन्दा पहिला सांसद बन्ने बेला नै जेनजीसँग सोध्नु पर्यो नि, जेनजीलाई उभाएर राख्नु पर्यो नि, जेनजीको मिटिङ गराउनु पर्यो नि, कसलाई कसलाई गोली लागेको छ। एकजना मान्छेले जो जो अहिले उभिएका छन् सबैजना होइन पोस्टमा, तिनीहरू एकजना जेनजीको नाम पनि थाहा छ तिनीहरूलाई थाहा छैन, तर तिनीहरूले जेनजीहरूको नाम लिएर भोट मागेका छन् चारैतिर। हामी जेनजीको घन्टी छाप जित्यो जित्यो, त्यति बेला पनि मैले आवाज उठाएको नै हो। सबैजनाले किन बालेन सरकार बालेन सरकार भने, बालेन सरकारले गरेको चाहिँ के छ अहिले? तिमीहरू गर त्यसपछि भोट मागे, त्यति बेला भोट नै नहुनुपर्ने, मैले आवाज पनि उठाएको थिएँ कुरा, तर मेरो आवाज दाब्यो, मैले भिडियो पनि बनाएर राखेको, त्यति बेला मेरो भिडियो डिलिट गरायो। तिमीहरू किन बोलिरहेको छौ बालेन सरकार राम्रो हो राम्रो हो? मैले बालेन सरकारले के पनि भनेको, तर बालेन सरकारले भनेको कुरा त गर्नु पर्यो नि। त्यति बेला जुलुस जितेको बेला जुलुस निकाल्न दिएन कि जित्यो भनेर, त्यति आज काम दिनु आजदेखि गर्छु, काम दिएको छु, केही पनि गरेको छैन। सबै कुरामा पर्सेन्टेज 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 लगाएको छ, स्कुलमा फिस लगाएको छ, एडमिसन रोक्यो होइन, एभ्री इयर एडमिसन रोक्यो स्कुलमा, तर कलेजमा रोकेकै छैन। हाम्रो त 1,15,000 रुपियाँ लिइरहेको छ अहिले एडमिसन, फोर्थ इयरमा पढिरहेको छु सबैजना। अनि एडमिसन नलिएर 5% इन्ट्रेस्ट, जे प्राइभेट सेक्टरमा 5% इन्ट्रेस्ट, जे प्राइभेट सेक्टरमा 5% इन्ट्रेस्ट, यसरी त भएन नि सरकारको। जे कुरामा पनि अहिले नै ट्राफिकको रुल्स पनि यहाँसम्म पुगेको छ। हामीले नचलाउनु पाइने जति हाम्रो स्यालेरी छ कतिको पाउँछ हामीले, 2 लाख 3 लाखमा बाइक पाउँछ, ल दुईचोटि चिट काटे पनि 1 लाख रुपियाँ गयो, त मान्छे कसरी मर्दैन र? यसरी हुन्छ र सरकार बनाउने बेला नै त्यति बेला जेनजीहरूसँग सोध्नु पर्यो। जेनजी, म पनि मेरो दाइलाई गोली लागेको हो कि स्टिलको गोली खुट्टामा, त्यति बेला नै उहाँहरू भोट भयो, हामीलाई थाहा नै छैन भोट भएको एउटा जेनजी। त्यति बेला त म एक्लै थिएन, त्यति बेला हस्पिटलमा चाहिँ धेरैजना थिए, कोही पनि ग्रुपमा एड थिएन, एकजना ग्रुपमा एड थिएन। अनि सरकार बनिसक्यो, ल भोट पनि भयो, जेनजीको नाममा भोट भयो, भोट भयो होइन, जेनजी बालेन सरकार बालेन सरकार, जहाँ तहाँ बालेन सरकार घन्टी छाप। तर घन्टी छापले त्यति बेला नै केही पनि भनेन हामीलाई, केही पनि थाहा नै थिएन हामीलाई। जेनजी सरकार बन्यो, आवाज उठाउँदा पनि तिमी चुप लाग, तिमी चुप लाग, भिडियो डिलिट गर, भिडियो डिलिट गर, भिडियो डिलिट गर, जसले पनि म भनेको भने गर्छु, ल ठिकै छ भिडियो डिलिट गर, तर तेरो बालेन सरकारले केही गरेर त भोट माग्नु पऱ्यो, त्यसै त भोट माग्नु भएन। त्यसले जे पनि गरे बालेन सरकारले, रवि दाईले गर्नुभयो, रवि दाई, यसमा फाइदा चाहिँ कसको भयो? रवि दाईको भयो, बालेन सरकारको भयो। यत्रो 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 गफ हानेर यो गर्छु त्यो गर्छु, एक साल हुन लागिसक्यो, केही पनि बालेन सरकारले गर्नु भएको छैन अहिलेसम्म, दुःख नै पाएको छ। यदि कुनै हाम्रो आम जनताले सुख पाएको छ भने हामीलाई भन्नु, सुख पाएको छ, मैले सुख पाएको छु, बालेन सरकार आएर कसले पनि सुख पाएको छैन।
यो विषयमा थोरै जोड्छु। अहिले यो जुन माइती घरमा सुकुम्बासीको विषयमा प्रदर्शन भइरहेछ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
सुकुम्बासीले पनि के पनि पाएको छैन, उहाँहरूको घर भत्काएर होइन हटाइदिनु भयो। ल ठिक छ, हाम्रो नेपाल सुन्दर देख्छ, राम्रो देख्छ होइन, तर तिनीहरूको पनि व्यवस्था गर्नु पऱ्यो नि। टेन्टमा लगाएर राखिदियो, अहिले आनी तुफान आयो, पुरै बाढी आयो, बगाइदियो, तिनीहरूलाई खाना लगाएको छैन। चामल हिजो भिडियो धेरै चामल पनि त्यस्तै दिएको छ, सडेको चामल सडेको दाल त स्टुडेन्टहरूको केही त सानो सानो बच्चा त कति ठुलो होला कति सानो होला, तर तिनीहरूको केही पनि भ्याल्यु छैन, भ्याल्यु नै छैन तिनीहरूको पढाइको। तिमीहरू चाहिँ घरमा बसेर भात ठक्क ठक खाइराख होइन, अनि सुकुम्बासीहरू यसरी बसेर बिचरा बनेर बसिरहेछ, दुःख पाउनेले दुःख पाइरहेछ। पहिलाको सरकार पनि त्यस्तै थियो, पहिलाको सरकार पनि त्यही भयो, अहिलेको सरकार त्योभन्दा पनि दोब्बर भयो क्या। हामीलाई त केही पनि फाइदा छैन सरकारलाई, लुटतन्त्र भइरहेछ के। यत्रो यत्रो पैसा लिएर तिमीले नेपाल विकास गर्छौ, तर नेपालको जनताहरूलाई के गर्छौ तिमीहरूले? अहिले 2जना मरेछन्, भोलिको दिनमा 4जना मर्छन्, मरेको मरे हुन्छ क्या त्यो। अहिले जेनजी आन्दोलनमा गोली लागेको बेला हामीले के भनेको थियो? Balen come and take and lead today, Balen come and take leader. त्यति बेला त कोही बालेन, त्यति बेला त थिएन कोही पनि बालेन। लिडरसिप, म लिडर हो जेनजीको, म लिडर हो जेनजीको, यहाँ जेनजी छ, त्यहाँ जेनजीको लिडर छ, अहिले कहाँ छ जेनजीको लिडर? जेनजीको लिडरै छैन त। जेनजीको लिडर आउनु पर्यो नि। आइज जेनजीको लिडर को छ, यो सबैलाई न्याय दिनु पर्यो। जेनजीको आन्दोलनमा घाइते भएहरूलाई न्याय दिनु पर्यो। के न्याय पायो जेनजीको गोली खाएको मान्छेहरूलाई? तिनीहरूलाई पनि बिचरा, तिनीहरू सुकुम्बासीहरू कति, तिनीहरूले के सुन लगाउनलाई खोजिरहेछन् कि गाडी चढ्न खोजिरहेछन्, मामुली बस्न लागि खान लागि खोजिरहेछन् के? सबैको राइट्स नै हो के हाम्रो, त्यो 3वटा राइट्स हुन्छ हाम्रो, हाम्रो राइट्स छ कि बस्ने, खाउने, लाने भनेर। तर के पनि छैन त्यसरी। बच्चाहरूको पनि फ्युचर गयो, भन्छ नि चाइल्ड्स are pillar, pillar भन्छ नि, पिलर अफ फ्युचर्स भन्छ, के पनि पिलर्स अफ फ्युचर। तिनीहरूको त खाना पनि लगाएको छैन, फ्युचर त के बनाउने के बनाउने। त्यस्तै तिनीहरू आज तिनीहरूलाई राखेको छन् त्यहाँ, त्यहाँहरूको बच्चाले के सिक्छ हाम्रो? भोलिको दिनमा तिनीहरू पनि आन्दोलनमा आउनेछन्, तिनीहरू आन्दोलनमा ठुलो हुन्छ, अहिले ठुलो हुन्छ, आन्दोलनमा आउँछ, गोली खान्छन्, त्यसपछि तिनीहरू पनि क्रान्तिकारी हुन्छन्। केही पनि हुँदैन नेपालको। जे होस् बालेन सरकार यदि तपाईँले सुन्नु भइरहेछ भने यो कुरालाई यहाँ आएर यहाँ आएर सबैलाई न्याय दिनु पर्यो क्या, तिनीहरूलाई जे जे भनेको कुरा पनि त लाग्नु पर्यो। त्यही बेलादेखि भोट लियो, त्यो बेलादेखि गायबको गायब। राजदरबार हत्याकाण्ड खोल्छ त यो दरबार काण्ड खोल्छ त त्यहाँ खोल्छ, यत्रो पुरानो केस खोल्न तिनीहरूलाई भ्यायो। तर अहिले करेन्ट इस्युमा के पनि भ्याएको छैन, नो नथिङ it's anything, के पनि लिगली भइरहेको छैन के। सबै तिनीहरू यहाँ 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 गइरहेछन्, त्यहाँ गइरहेछन्, यत्रो सुनिरहेछ। ब्लू बसको कुरा भन्छु ल तपाईँहरूलाई, ब्लू बसको के भयो तपाईँहरूको? ब्लू बस आइरहेछ, ब्लू बस आइरहेछ। मैले स्कुटी बेचिसकेँ होइन, मैले भर्खर स्कुटी बेचेँ ब्लू बस आउँछ भनेर होइन। ब्लू बस वेट गर्दा गर्दा त साल भइसक्यो, कहाँ छ ब्लू बस? म त अस्ति घरबाट आएँ जेनजी आन्दोलनपछि, म त उभिरहेको छु ब्लू बसको लागि होइन। ब्लू बस आउँछ, ब्लू बस आउँछ, अनि मैले सोधेको यहाँ ब्लू बस चलिरहेको छैन, छैन चलेको, कहाँबाट ब्लू बस बाबु भन्छ मलाई त। ल त्यति बेला मेरो पकेटमा पैसा छ कि छैन कसले हेर्छ? केही पनि हुँदैन कि, बोलेर हावामा उडाएर भिडियो बनाएर हुँदैन कि तिनीहरूलाई। जति त्यो भित्रै भित्रै उडाइरहेको थियो, जति जति यो गर्छु त्यो गर्छु यसरी हुन्छ, त्यो त एआई भिडियोले बनाएर नेपाललाई त स्विजरल्यान्ड बनाइसक्यो तिनीहरूले इमेजिनेसनमा। तर रियालिटीमा के छ? यही नेपाल छ। सुकुम्बासीले पनि त्यही पाइरहेछ, जेन्जीले पनि त्यही पाइरहेछ, आम व्यक्तिले पनि त्यही पाइरहेछ। धनी मान्छे धनी हुँदै गइरहेछ, गरिब मान्छे अझै गरिब हुँदै गइरहेछ। अब तिनीहरूले सुकुम्बासीले के गर्न पाइन्छ? केही पनि पाइँदैन। तिनीहरूले के सुनाउन खोजिरहेछ? छैन नि। तिनीहरूले त जस्ट खान बस्न मात्रै खोजिरहेछ। तिनीहरूको फ्युचर तिनीहरू आफ्नो लागि जिरहेको छैन, तिनीहरू बच्चाहरूको लागि जिरहेछ क्या। बच्चाहरू कसरी अगाडि बढाउनु, तिनीहरूको बच्चाहरू पनि त्यस्तै हुने भयो। अनि सरकारी अस्पतालमा होइन, सरकारी अस्पतालको कुरा गर्नुहुन्छ, सरकारी अस्पतालमा जानु, क्यान्सर इन the case कोहीलाई क्यान्सर भएको छ, त्यसलाई इमर्जेन्सी छ, 2 महिना लाउँछ, 4 महिना लाउँछ अपरेसन गर्नको लागि। मान्छे मरोस् त्यति बेलासम्म। यत्रो ठुलो ठुलो कुरा गर्छन्, सरकारी अस्पतालमा जाऊ, यो अस्पतालमा जाऊ होइन, यहाँ उपचार हुन्छ, तिमीहरू पहिला गएर जाऊ न त्यहाँ, एउटा बस्ने ठेगाना हुँदैन तिमीहरूको। अनि त्यहाँ ठुलो ठुलो कुरा गर्छौ कि सरकारी अस्पताल, प्राइभेटमा 5%, यहाँ ट्याक्समा ट्याक्स ट्याक्समा। तिमीहरू त duty, you are giving us duty, but why are you not obeying the duty सरकार? यो कुरा आउँछ नि, तिमीहरू पनि ओबे गर न त, तिमीहरूलाई ड्युटी दिएको। यहाँ चाहिँ यहाँ खाल्टो छ, त्यहाँ खाल्टो छ, यहाँ मान्छे दुमडिरहेछ, यहाँ एक्सिडेन्ट भइरहेछ, त तिनीहरूको के पनि छैन तिनीहरूलाई। तर ट्याक्स त काट्नु छ तिनीहरूलाई। यस्तो भएन सरकार, भएन भएन भएन। यो कुरा सरकारतिर जानु पर्यो के, तिमीहरूले ड्युटी दिनु पर्यो। तिमीहरूलाई हामीले राइट फलो गर्छु, तर तिमीहरूको पनि ड्युटी छ। सिटिजन have duty, then सरकार अल्सो हेज ड्युटी। तिनीहरूले पनि ड्युटी फलो गर्नुपर्छ। सबैले ड्युटी फलो गरेर आफ्नो आफ्नो काम गर। हामीले तपाईँ अभय गर्छौँ, हामी पनि अभय गर्दैनौँ। हामीहरू त यहाँ हिँड्यो भने यहाँ पुलिसले रोकिदिन्छ, त्यहाँ रोकिदिन्छ, यो नगर त्यो नगर, यहाँ नगर, किन नगर? तिमीहरूलाई पनि गरेर देखाऊ सरकार। कोही पनि मान्दैन, म त मान्दिनँ, के पनि मान्दिनँ। मैले पहिला पनि आवाज उठाएको थिएँ कि बालेनको why you are taking, मैले भिडियो बनाएर मलाई डिलिट गर्न लगाएको हो के तिनीहरूले। मैले एउटा मात्रै प्रश्न गरेको थिएँ कि त्यहाँ, वाइ बालेन सरकार, तिमीहरू बालेन सरकार बालेन सरकार चाहिँ किन भनिरहेछौ? मेरो दाइ जब बेडमा हुनुहुन्थ्यो त्यति बेला त बालेन सरकार पनि आउनु भएन, सुदुङ गुरुङ पिटाइ खाएर गयो हाम्रो हस्पिटलबाट, त्यो पिटाइ खाएर गएको हो क्या त्यो मान्छे होइन। अहिले आएर यहाँ यसरी हक गर्नुहुन्छ, म तिम्रो सहमति छु, म तिम्रो छु। कहाँ जेन्जीहरूलाई पनि त दिनु पऱ्यो नि चान्स, तिनीहरूको फ्यामिलीबाट टिकट पाउनु पऱ्यो कि नै? यसलाई टिकट दिएको छ, त्यसलाई टिकट दिएको छ, गोली खायो कसले, मेवा खायो कसले भयो? गोली खाएको मान्छेहरूको भ्याल्यु छैन नेपालमा। यस्तो जेन्जी आन्दोलनको ठुलो भयो, सबभन्दा ठुलो कुरा जेन्जी आन्दोलनको सरकार, तर जेन्जीको नामै छैन। ल जेन्जीको नाम हुनु पऱ्यो नि, जेन्जी सरकारको जेन्जीहरूलाई लिएर हिँड्नु पऱ्यो नि। जसले गोली खान्छ तिनीहरूको फ्यामिलीबाट दिनु पऱ्यो कि दिनु पऱ्यो नि? तिमीहरूलाई के गर्नु मन छ तिनीहरूले बुझ्छ के, जसले खाएको छैन गोली तिनीहरूले कहिले पनि बुझ्दैन। न पढ्ने मान्छेको पनि जो जेन्जीमा गोली खान्छ त्यो पढ्ने मान्छेको पनि त्यो स्किप हुनु पऱ्यो नि त्यो पैसा, तिनीहरू पनि छैन। मर्यो गयो, तिमीहरू गु खाऊ भएछ के, जे गर्नु छ गर। यसरी भएन के सरकार, यसरी भएन, तिमीहरूलाई एक्सन लिनुपर्छ के, न त भोलिको दिनमा सबै, अहिले त जेन्जीहरू आएको थियो, अहिले त पुरै नेपालको यो काठमाडौँभरिको सबै मान्छे आएर हाम्रो पुस्तादेखि लिएर हाम्रो बाउ पुस्तादेखि लिएर हाम्रो सानो पुस्ताहरू पनि आउँछ, तिमीहरू सुनिराख है। तर यो कुरा शान्त हुनेवाला छैन। अस्ति जेन्जीको लागि मैले फोन गरिरहेको थिएँ सुदुङ गुरुलाई, फोन गर फोन गर, एकचोटिमा फोन लाग्छ, यसको नम्बर दिएको छ त्यसको नम्बर दिएको छ, फोन गर्दा बिजी हुनुहुन्छ, एकछिनमा फोन गर्छु, बिजी हुनुहुन्छ, एकछिनमा फोन गर्छु, मेरो इन्टरभ्यू छ, मलाई इन्टरभ्यू लिनु छ, तपाईँ आउनु भन्छ, छैन ल गायब। म आज बिजी भएँ, त्यहाँ बिजी भएँ, यहाँ बिजी भएँ, त्यसको बिचुलियाहरूले फोन गर्छ, यहाँबाट फोन गर्छ कि तपाईँहरू शान्त बस्नु, 26 गते हुन्छ, 26 गते आन्दोलन हुन्छ, 26 गते लास्ट डे राखेको छ, तर केही पनि हुनेवाला छैन क्या नेपालमा। यिनीहरूले मात्रै टाइम बढाउने हो, आफ्नो गोजी भर्ने हो, सक्यो। आफ्नो गोजी भरोस्, आफ्नो खाना लाउन पाओस्, सक्यो। आफ्नो बालबच्चा पढोस्। अरू त सुकुम्बासी गयो भाडमा, जिन्जी गयो भाडमा, हाम्रो नेपाल सरकार गयो भाडमा। नेपाल सरकार भाडमा होइन, होइन, सरी मिस्टेक भयो है, नेपाल सरकार चाहिँ आकाशमा, तिनीहरू उडिराख्ने है, बढाउने। ल ठिकै छ त्यति। बालेनले चाहिँ यो गर्यो त्यो गर्यो यसरी गर्यो, अलिकति गाउँको अवस्था गएर हेर्नु न तपाईँहरू, स्कुलको सरकारी स्कुल सरकारी अस्पताल त कराइरहेछ सबैले। सरकारी अस्पतालमा गएर हेर्नु पर्यो, सरकारी कार्यालयमा गएर हेर्नु पर्यो, त्यसरी हुँदैन नि त। जेनजी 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 जेनजीको सरकार, जेनजीको सरकार, केहीको जेनजीको सरकार छैन यिनीहरू। जेनजीको सरकार भन्छ तिनीहरू आफ्नो फाइदाको लागि भएको हो के। यहाँ चलायो त्यो चलायो, जेनजीले केही पनि पाएन, नो बेनिफिट्स। नेपालमा केही पनि पाएको छैन के। नेपालमा प्रगति हुनु पर्यो के। यो यसरी भएर त हुँदैन। आज यहाँ उभिएको छ, त्यहाँ उभिएको छ, यहाँ मान्छेको लुट तन्त्र भइरहेछ, यहाँ लुट तन्त्र, स्कुलमा यो गर्यो त्यो गर्यो, के भन्छ अरे +2 पछि इन्ट्रान्स प्रिपरेसन होइन, हामीले पनि गरेको इन्ट्रान्स प्रिपरेसन, यो बन्द भयो यो बन्द भयो। इन्ट्रान्स प्रिपरेसनको नाममा निट होइन, एलएलबी साइन्सको स्टुडेन्टहरू यहाँ पढ्न गइरहेछ, तिनीहरूमा के, तिनीहरूले के गरेको? हामीलाई के त्योभन्दा बाहिरको क्वेसन सोध्छ? +2को भित्रको क्वेसन सोध्छ कि बाहिरको क्वेसन सोध्छ? तिनीहरू सोध्न एलाउ छ +2को भित्र, तर पनि तिनीहरूले एजुकेसनको नाममा लुट गरिरहेछ कि छैन? स्कुलमा फेसिलिटी केही पनि छैन, टोयलेट पनि छैन सरकारी स्कुलमा, अनि भन्छ त्यहाँ जाऊ, केटी मान्छे यहाँ त्यहाँ के कसलाई चाहिँ न्याय पाएको छ? मलाई त त्यो भन्नु के जेनजी सरकार आएर, के जेनजी सरकार आएर, बालेन सरकार आएर, जेनजीको सरकारै होइन यो। को जेनजीले त्यो गर्छ? मैले रियालिटी कुरा गर्छु, मैले अहिले एउटा कुरा भन्छु, अरे मैले भोटै दिएको छैन।
लास्टमा एउटा छोटकरीमा सकाइदिनु।
म पनि रिस भएको मान्छे हो के, म पनि नेपालमै जन्मेको हो, नेपालकै मान्छे हो, मेरो पुस्तासम्म नेपालको हो के। मैले जेनजी आन्दोलन भएपछि भोट भएको थियो नि, मैले भोटै हालेको छैन के कोहीलाई। म होलीको पछि बसेर सुतेर बिताएँ, मलाई फ्यामिलीको मान्छेहरूले भनेर भोट गिराऊ, भोट हिँड्न जा हाले। मेरो दाइले पनि भोट हालेको हो के, त्यसले गोली खायो तर पनि भोट हाल्यो त्यसले घन्टीमा गएर, तर मैले हालिनँ के। मलाई थाहा थियो यही नै हुनेवाला छ कि। मान्छेको त्यो मेन्टालिटी हुन्छ नि, थाहा पाउँछ। ल स्टुडेन्ट भएर यति त थाहा पाउँछ। मैले पनि साइकोलोजी पढेकै हो। तिमीहरूले अहिले चाहिँ गर्न चाहिँ केही गरेको छैनौ, अनि भोलिको दिनमा तिमी कसरी गर्छौ? पहिला गर्नु पर्यो, त्यसपछि भोट माग न। पहिला पनि जेनजी भोट हुनभन्दा अगाडि त्यहाँ दाईहरूले यहाँ होइन, त्यो खुट्टा टुटेको दाईले यहाँ, गोली लगाएको दाईले यहाँ पनि गोली, तिनीहरूले के भन्नुभएको थियो? भोट हुन दिन्न, तर भोट भयो। अहिले भोट भएर केही पनि फाइदा पाएको छैन। अस्ति पनि एउटा जेनजी आन्दोलनमा घाइते भएको एउटा दिदी हुनुहुन्छ, यहाँबाट गोली छिडेछ क्या, उहाँको पुरै यो साइड ड्यामेज छ। उहाँहरूलाई दिल्ली भन्छ नि, दिल्लीतिर रिफर गरेको के। नेपाल सरकारले के भनेछ त्यसलाई? होइन अब दिल्ली रिफर हुँदैन, हामीसँग खर्च चल्दैन भनेर यस्तै इन्डाइरेक्टली, मैले त डाइरेक्टली बोलिरहेको छु विदाउट फिल्टर, तर यहाँबाट यहीँ हुन्छ। उहाँले डोनेसन माग्दै हिँड्नु भइरहेछ कि मलाई दिल्ली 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 मलाई रिफर गरेछ, मलाई पैसा देऊ, मलाई पैसा देऊ भनेर। नेपाल सरकारले केही पनि सुनेको छैन। ल यति नै हो।
नयाँ सरकार आएपछि सुकुम्बासीहरूलाई विपदमै लगिएको आरोप लगाएका छन्। उनीहरूले सुकुम्बासीहरूको छिटोभन्दा छिटो व्यवस्थापन होस् र उनीहरूलाई सरकारले राम्रोसँग व्यवस्थापन गरोस् भनेर उनीहरूले माग राखेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा न्यौपाने।